जय श्री पशुपतिनाथ। साउन महिनामा सोमबारको व्रत कसरी बस्ने, साउनको सोमबारको व्रतको थालनी यानि कि सुरुवात कसरी गर्नुपर्छ, विधि विधान के रहेको छ, पूजा गर्ने विधि विधान क्रम कस्तो रहेको छ, कता फर्किएर पूजा गर्ने, मन्त्र के हो, विधि के हो। धेरैजना हजुरहरू झुकिराख्नु भएको छ, व्रत बस्नेले के गर्ने, के खाने, के नखाने, अथवा नबस्नेले पनि के खाने अथवा के नखाने। व्रत बस्न नसक्नेले हजुरहरू विदेशमा हुनुहुन्छ, विभिन्न समस्याहरू छन्, हो त्यस्तो अवस्थामा के गर्दाखेरि मात्र पनि राम्रो हुन्छ, कहिलेदेखि कहिलेसम्म यसपालि साउन महिनाको सोमबारको व्रत बस्नुपर्नेछ, अनि यसपालि नयाँ व्रत थाल्न हुन्छ कि हुँदैन, कसले व्रत बस्न हुन्छ कसले हुँदैन। साउनको व्रत बस्नेले यी दुईवटा गल्ती झुकेर भुलेर पनि नगर्नु। अघिल्लो सालमा व्रत बस्दै हुनुहुन्थ्यो भने के गर्ने, यहाँ जान्न र बुझ्न सक्नुहोस् भनेर यी काम कुराको बारेमा म चर्चा गर्नेछु। के के यिनीहरूलाई पालन गरे चिताएको पुग्न सक्छ त सबै जानकारी हजुरहरूले यसै भिडियोबाट पाउनुहुनेछ। अन्त्यसम्म भिडियो चाहिँ हेर्दै अगाडि बढ्नुहोला र बुझिएन भने हजुरहरूले कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। अर्को भिडियोमा हामी उत्तर लिएर आउनेछौँ। ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। म टिकाराम पौडेल। यस्तै महत्त्वपूर्ण भिडियोहरू चाहनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला। ज्ञानवाणी पुण्य मिल्छ। यो जानकारी अरूलाई पनि मिलोस् भन्ने सद्भाव सद उद्देश्यले हजुरहरूले भिडियोलाई सेयर पनि गरिदिन सक्नुहुन्छ। सबैभन्दा पहिलो नम्बरमा नयाँ व्रत थाल्न हुन्छ कि हुँदैन र पुरानाले के गर्ने। जस्तै पोहोर परार हुँदी साउनको व्रत बस्दै थिएँ गुरुजी, अब यो सालमा चाहिँ कुनै नयाँ तरिकाले बस्नुपर्छ कि अथवा के गर्नुपर्छ भन्ने हजुरहरूको यो पनि त प्रश्न छ। अब हजुरहरूले सुन्नुहोला, सबैले श्रावणको सोमबारको व्रत बस्न सकिन्छ। मैले बारम्बार भन्दै आइरहेको छु, स्त्री पुरुष विवाहित अविवाहित सबैले व्रत बस्न मिल्छ। चारवटा सोमबार रहेका छन् यसपालि। अब पाँचवटा सोमबार पर्नु त अत्याधिक राम्रो हो, तर चारवटा पर्नु नराम्रो होइन, यसपालि झन राम्रो छ। त्यसैले हजुरहरूले भर्सक चान्द्र मास अनुसार व्रत बस्नु राम्रो हुनेछ। के पुरुष वर्गले सोमबारको व्रत बस्न सक्छन् अथवा सक्दैनन्, के हो? हजुरहरूका यी प्रश्नहरू पनि प्रत्येक वर्ष आइरहेका छन्। ब्रह्मचारी गृहस्थो वा कन्या वापि सभर्तृका विभर्तृका वा सम्पूज्य लभते वरम ईप्सितम, स्कन्द पुराणमा ब्रह्मखण्डमा भनिएको छ। सबैले ब्रह्मचारी गृहस्थी सबैले व्रत बस्नुपर्दछ साउन महिनामा, यसरी भनिएको छ। अब साउनको व्रत आफ्नो देश क्षेत्र अनुसार विभिन्न तरिकाले बस्ने गरिएको छ। हुन त हाम्रो हरेक व्रत चाडपर्वहरू चान्द्रमास अनुसार नै मनाइन्छ। अब हामीले यसै अनुसार अगाडि त बढ्नै पर्छ। अनि अब पुरानाले के गर्ने, जस्तै पहिले पहिलेको गत सालमा हजुरहरूले व्रत बस्दै हुनुहुन्थ्यो भने पहिलेको वर्ष जस्तै तरिकाले व्रत हजुरहरूले बस्न सक्नुहुनेछ। केही कुराहरू छन्, थोरै म अगाडि बताउँछु हजुरहरूलाई। यहाँ बताउँदै जाँदाखेरि सबै कुराहरू बुझिहाल्नुहुन्छ। हामीले पूजा आजाहरू गत साल जस्तै तरिकाले त गर्न सकिन्छ, तर केही कुराहरू हामीले बुझ्नुपर्नेछ, बुझ्दै अघि बढ्नु होला। पहिलो सोमबार व्रतको सुरुवात गर्दाखेरि हजुरहरूले मन्दिर गएर व्रतको सुरुवात गर्न सक्नुहुन्छ, गौदान आदि गरेर व्रतको सुरुवात गर्न सक्नुहुन्छ, अथवा चाहिँ आफूले चाहिँ घरमै पनि व्रतको सुरुवात गर्न सक्नुहुन्छ। पहिला चाहिँ गणेश भगवानको पूजा गरेर त्यस पछाडि नन्दीको पूजा गरेर मात्र शिवजीको पूजा गर्नुपर्छ। यी नियमहरू रहेका छन्। हजुरहरूले यो सोमबारदेखि 16वटा सोमबार पुर्याउन चाहनुहुन्छ भने हजुरहरूले त्यो पनि पुर्याउन सक्नुहुनेछ। दिनैपछि हजुरहरूले चाहिँ साउन महिनाभरि रुद्री पाठ गर्ने, आफूले चाहिँ अथवा सुन्ने, पाठ गर्न आउँदैन भने हजुरहरू यो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। अब व्रत बस्नेले के गर्ने त, व्रतालुले गर्नुपर्ने नियमहरू के के हुन् त, बिहानदेखि बेलुकासम्म कस्ता प्रकारका नियमहरू अपनाउनुपर्छ, म यो हजुरहरूलाई जानकारी दिँदैछु। सर्वप्रथम प्रातःकालमा उठेर स्नान गर्न पर्यो। स्नान गर्दाखेरि सङ्कल्पपूर्वक स्नान गर्नुपर्दछ, अरू केही गर्नै पर्दैन। हजुरहरूलाई कुन भाषा आउँछ त्यही भाषामा आफूले भन्नुहोस्, हातमा जल राख्नुहोस्। स्नान गर्ने बेलामा म फलानु ठाउँमा बस्ने फलानु गोत्रको यो नाम गरेकोले मैले चाहिँ गरेकोले यसरी चाहिँ म व्रत बस्दैछु, यो यो तरिकाले म व्रत बस्नेवाला छु, त्यसका लागि मैले शुद्ध स्नानका लागि यो सङ्कल्प गर्दैछु। हे भगवान, मैले गरेको स्नान फलदायी बनोस्, पुण्यदायी बनोस् भनेर हजुरहरूले आफूले त्यो जललाई छोडिदिने। सङ्कल्पपूर्वक हामीले स्नान गरियो भने मात्र त्यो फल मिल्छ। सङ्कल्प बेगर हामीले गरेको स्नानको पनि फल मिल्दैन। हामीले जान्दछौँ।
र हजुरहरूलाई जानकारी गराएको हो। हजुरहरूले यही तरिकाले अगाडि बढिदिनु होला। अब स्नान पछाडि हजुरहरूले सूर्यलाई यतिखेर जल पनि दिन सक्नुहुन्छ, भएन भने अब त्यस पछाडि आफूले चाहिँ निधारमा चन्दन टिकाहरू लगाउने, रुद्राक्षको माला लगाउने अथवा आफूले कुन मालाहरू लगाउँदै हुनुहुन्छ ती मालाहरू लगाउने अनि शुद्ध तरिकाले आफूले पूर्वपट्टि फर्किने, पूर्वपट्टि चकटीमा बसेर चाहिँ शुद्ध चकटीमा बसेर पूर्व फर्किएर मन्त्र जाप गर्ने। हजुरहरूले शुद्ध पहेँलो वस्त्र धारण गर्न सक्नुहुन्छ, सेतो वस्त्र धारण गर्न सक्नुहुन्छ। साउन महिनामा आफूले जप्ने दैनिक गायत्री मन्त्र हजुरहरूसँग छ होला पक्कै पनि। स्त्रीहरूसँग स्त्री गायत्री मन्त्र हुन्छ, पुरुषसँग पुरुष गायत्री मन्त्र हुन्छ विशेषतः। अथवा हजुरहरूको धेरै भक्ति छ, अझै ठुलो श्रद्धा छ भने हजुरहरूले गुरु पनि बनाउनु भएको होला, गुरु मन्त्र पनि पक्कै लिनुभएको छ। कतिजनाले आफूले गरेको सम्पूर्ण व्रत जप उपासनाको पूर्ण फल मिलोस् भन्नका लागि हजुरहरूले चाहिँ गुरुप्रति श्रद्धा पनि गरेर अगाडि बढ्नु भएको छ भनेपछि हजुरहरूले आफूले गुरु मन्त्र पनि जाप गर्ने। हुन त गायत्री मन्त्रले नै हामीलाई धेरै राम्रो पनि गर्छ, त छ विभिन्न मन्त्रहरू छन् भने जाप गरेर अगाडि बढ्नुहोस्। अब पहिलो सोमबार र अन्तिम सोमबार सकिन्छ भने अवश्यमेव मन्दिर जाने। समय समयमा बीचमा पनि हजुरहरूले परिस्थितिलाई विचार गरेर मन्दिर जान सक्नुहुनेछ, भगवान भोले बाबाको दर्शन गर्न सक्नुहुन्छ। घरमै हजुरहरूले व्रत बस्दै हुनुहुन्छ भने पनि मन्दिर चाहिँ यसो कहिलेकाहीँ कहिलेकाहीँ जानु। यसरी मन्दिर जाँदाखेरि ओम नमः शिवाय मन्त्रको उच्चारण गर्ने, ओम शिवाय नमः अथवा शिवाय नमः मात्रै अथवा नमः शिवाय मात्रै, यी मन्त्रहरूको उच्चारण गर्ने, स्मरण गर्दै गर्दै जाने, विभिन्न बाहिरी कुराहरूलाई धेरै नसम्झिने, मन्दिर जाँदाखेरि पनि भगवानको नाम जाप गर्दै जाने। अब सम्भव भयो भने मन्दिर जाने, असम्भव भयो भने घरमै आफूले नित्य पूजा गर्ने स्थानमा भगवान भोले बाबा भगवान शिवजीको शिव स्वरूप शिवलिङ्ग राखेर अथवा शिवलिङ्ग छैनन् भने फोटामा पनि हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। विशेषतः हजुरहरूले फोटा राख्नु भएको छ भने फोटाको अगाडिपट्टि बसेर विशेष आफूले कामना गर्ने, हजुरहरूको के कामना हो त्यही अनुसार हजुरहरूले चाहिँ पूजा गर्ने। सबैभन्दा अब पूजा गर्नुभन्दा अगाडि भगवान शिवजीको स्थापना गर्न पर्यो, दियो कलश गणेशको स्थापना गर्न पर्यो। नित्य पूजा गर्ने ठाउँ हजुरहरूको भएदेखि त्यहीँनिर हजुरहरूले मजाले पूजा गर्ने। अब पहिले त गणेशजीको ध्यान गर्न पर्यो, गणेशजीमा चाहिँ दुबो अर्पण गर्नु पर्यो। ओम श्री गणेशाय नमः भनेर हजुरहरूले चाहिँ दुबो अर्पण गरिसकेपछि त्यस पछाडि सङ्कल्प गर्न पर्यो, दियो बालेर यी कर्महरू गर्दै अगाडि बढ्ने, हातमा चाहिँ कुश तिल आदि राखेर जल राखेर सङ्कल्प गर्ने, म फलानु ठाउँमा बस्ने फलानु गोत्रकी अथवा फलानु गोत्रकोले अथवा यो मेरो नाम हो, यो नामले मैले चाहिँ यसरी यसरी व्रत बस्दैछु, हे भोलेनाथ मलाई व्रतको पूर्ण फल मिलोस् भनेर हजुरहरूले चाहिँ आफूले सङ्कल्प गर्ने। के के भन्न मन हुन्छ आफूले भनेर सकाम अथवा निष्काम भावले पनि व्रत बस्न सकिन्छ। अब त्यस पछाडि हजुरहरूले दियोको पूजा गर्ने, अनि कलशको पूजा गर्ने, अनि श्री गणेशको पूजा गर्ने, यसरी पूजा गरेर माता पार्वतीको अनि नन्दीको पूजन गर्ने। हजुरहरूले ओम नन्दीश्वराय नमः भनेर नन्दीको पूजन गर्ने, ओम पार्वती देव्यै नमः भनेर पार्वती देवीको पूजा गर्ने। अब त्यस पछाडि भगवान शिवजीको शिवलिङ्ग माथिबाट सर्प हुनुहुन्छ है, त्यहाँनिर नाग हुनुहुन्छ, फणा फिजाएर बस्नुभएको छ भन्ने त्यो भाव लिएर नागको पूजा गर्ने, ओम नागाय नमः भनेर पूजा गर्न सकिन्छ, ओम सर्पाय नमः भनेर पूजा गर्न सकिन्छ। अब भगवान भोले बाबाको स्वरूप शिवलिङ्गमा पूजन गर्ने। त्यस पछाडि भगवान शिवजीको पूजा गर्नका लागि त आफूले भक्तिभावले जे छ आफूसँग भएको जल, फल, चन्दन, फुल, अक्षता, आफूले श्वेत अक्षता, सेतो अक्षता अर्पण गर्न सकिन्छ, भस्म आफूले अर्पण गर्न सकिन्छ, धतुरोहरू ल्याउनु भएको छ, धतुरो, बिल्वपत्र आदि लगायत हजुरहरूले अर्पण गर्न सक्नुहुन्छ, धूप दीप गर्न सक्नुहुन्छ। विशेषतः यी कर्महरू आफूले गर्न सकिन्छ। अथवा हजुरहरूले चाहिँ पहिले चन्दन, फुल, अक्षता, पञ्चोपचार बनाउनु भएको छ, पाद्य अर्घ्य भने यिनीहरूले पूजा गर्ने, पञ्चामृतले स्नान गराउने, त्यस पछाडि चाहिँ जल लगाएर स्नान गराउने, अनि मजाले स्नान गराइसकेपछि अब रुद्री पाठसहित रुद्राभिषेक गर्ने। रुद्री आफूलाई आउँदैन भने मोबाइलमा बजाउने जति पनि छ, हामीले ओम टिभी नेपालमा पनि राखिदिएका छौँ पूर्वपरात हो। यो रुद्री पाठ भइन्जेलसम्म चाहिँ मजाले जल खसिरहन्छ। अनि त्यस पछाडि अब समय छ भने हजुरहरूलाई यो गर्ने, नभए थोरै थोरै आफूले ओम नमः शिवाय, ओम शिवाय नमः भनेर जल अभिषेक गर्ने, अनि शिवलिङ्गलाई मजाले पुष्पहास बनाउने। त्यस पछाडि चाहिँ अनि आफूले केही जनै वस्त्र अर्पण गर्ने, बिल्वपत्र, धतुरो, धूप दीप आदि अर्पण गर्दै गर्दै जाने, के के छ आफूसँग सामर्थ्य त्यही अनुसार अगाडि बढ्ने त हो हामीले। अनि त्यस पछाडि हजुरहरूले भगवानको यसो आरती गर्ने, क्षमा माग्ने, दिनभरि त्यस पछाडि व्रत बस्ने, भगवान शिवजीको महिमा श्रवण गर्ने, रुद्री श्रवण गर्ने, भगवानको चाहिँ अगाडि दीप बालिदिने, अरू केही भएन भने पनि भगवानको अगाडि शिवलिङ्ग अगाडि अथवा फोटो अगाडि दीप बालिदिने, यसरी सेवा गरेर हजुरहरूले अगाडि बढ्न सक्नुहुन्छ। अब यसरी दिनभरि यी कर्महरू जस्तै बिहान भगवानको सेवा गर्नुभयो अथवा मध्याह्नको समयमा पनि भगवान शिवजीको चाहिँ पूजन उत्तम मानिन्छ अनि साँझको समयमा पनि उत्तम मानिन्छ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। बिहान भ्याउनु भयो भने बिहान पूजा गर्नु, नभए आफूले व्रत बस्ने अनि दिउँसो अथवा बेलुका पनि पूजा गर्न सकिन्छ। कुनै पनि आपत्ति नै पर्दैन। आफ्नो समय अनुकूल बनाएर सेवा गर्नु, तर एउटै समयमा सेवा गर्नु। बिहान सेवा गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ भने बिहानै जहिले गर्नु, दिउँसो गर्दै हुनुहुन्छ भने आफू शुद्ध चाहिँ हुनै पर्यो, अब किनभने व्रत बस्नु भएको हुन्छ, शुद्धै हुनुहुन्छ हजुरहरू, त्यही समयमा गर्नु पर्यो। बेलुका गर्दै हुनुहुन्छ भने त्यही समयमा गर्नु पर्यो, अथवा बिहान बेलुका दुई टाइम गर्दै हुनुहुन्छ भने त्यही समयमा गर्नु पर्यो। हो, यसरी अगाडि बढ्न पर्यो। त अब त्यस पछाडि यसरी भगवानको सेवा आराधना पूजा गरेर आफूले व्रत बस्ने। अब व्रत बसिसकेपछि के खाने के नखाने त? अब हजुरहरूले पहिलो कुरा त बुझ्नु पर्यो कि सोमबारको व्रत बस्दै हुनुहुन्छ, आइतबारदेखि नै शुद्ध रहने प्रयास गर्नु पर्यो। अझै साउन लागिसकेपछि चन्द्रमास अनुसार नै शुद्ध भएर अगाडि बढ्न पर्यो। हामीले खानेकुराहरूमा शुद्धता भएन भने हामीले गरेको कर्म अपूर्ण हुन सक्छ। हेर्नु, भित्री मात्रै शुद्धता भएर भएन, बाहिरी पनि चाहियो। जस्तै एउटा चाहिँ ग्लासमा कसैले हजुरलाई पानी जल ल्याएर दिए, भित्र चाहिँ सफा छ तर बाहिर चाहिँ कटकटिएको छ, बाहिर चाहिँ फोहोरै फोहोर टाँसेको छ भने हजुरले खानुहुन्छ? खानुहुन्न। त्यस्तै हाम्रो यो शरीर भनेको बाहिरी हो, अब भित्र चाहिँ नराम्रो छ फेरि अनि बाहिरी चाहिँ राम्रो छ फेरि, त्यो जल खानुहुन्छ हो त्यस्तो ग्लासमा ल्याएको त्यो खानुहुन्न। हो यस्तै बाहिरी पनि शुद्धता चाहिन्छ, भित्री पनि शुद्धता चाहिन्छ। त्यसैले लसुन, प्याज, मांस, मद्य आदि अखाद्य पदार्थहरू त्याग गरेर अगाडि बढ्ने, भन्टा, गाजर श्रावण महिनामा नखाने, तामा, च्याउ यी कुराहरू नखाने, लौका, कालो दाल, मुला यिनीहरू नखाने, धेरै बिहा भएका चिजवस्तुहरू नखाने, भर्सक त धेरै बिहा भएका अब टमाटरहरू पनि नखानु, यी कुराहरू रहेका छन् टमाटरहरू। अब शारीरिक शुद्धि अशुद्धिको ख्याल राख्नुपर्दछ। शारीरिक सम्बन्ध व्रतको समयमा व्रतालुले भुलेर पनि गर्न हुँदैन, यी कुराहरूलाई विशेष ध्यान दिने। साउनको व्रत बस्नेहरूले के खान सकिन्छ? सके त सोमबार सोमबार निराहार व्रत बस्न सके राम्रो, तर अहिलेको व्यस्त समय हरेक व्यक्ति रोगले युक्त शरीर लिएर हिँड्नु भएको छ होइन र, तपाईँ हामीले हिँडेका छौँ त निराहार बस्न पनि त गाह्रो हुन्छ। त्यसैले फलफुल खानु, स्याउ, सुन्तला, केरा के के छ मौसम अनुसारका फलफुलहरू खाने, कन्दमूलहरू खाने, दही खान सकिन्छ, हामीले दुध दहीहरू चाहिँ खान सकिन्छ, तरुलहरू खान सकिन्छ। सके त अहोरात्र व्रत बस्ने, अब सक्दै सकिएन भने एक भुक्त व्रत बस्ने, अझै सकिएन भने शरीरले धानेन भने त अब के गर्ने त भन्दा प्रेसर छ, विभिन्न समस्याहरू छ, प्रेसर लो छ भने एक छाक शुद्ध नुनको प्रयोग गरेर शुद्ध भोजन पनि खान सक्नुहुन्छ, तर शुद्ध खान पर्यो। साउनको व्रत बस्नेले अथवा व्रत नबसे पनि यी दुईवटा गल्ती झुकेर भुलेर पनि नगर्नु। व्रत बसिसकेपछि भगवानलाई यो नै वस्तु चढाउनुपर्छ भनेर हामीले धेरै महँगा महँगा चिजवस्तु चढाइरहँदा मात्र भगवान प्रसन्न हुनुहुने होइन। तपाईँ हामीले भक्तिभाव र श्रद्धाले आफूसँग भएका थोरै केही चिजवस्तुहरू चढाउँदा पनि त भगवान प्रसन्न हुनुहुन्छ। उपलब्ध केही थोरै पदार्थले पनि भगवान प्रसन्न हुनुहुन्छ। भगवान शिवजी त केवल जल मात्रैले पनि प्रसन्न हुनुहुन्छ। अब तर गर्न नहुने काम चाहिँ गर्न भएन, खान नहुने कुरा चाहिँ हामीले खान भएन। यी कुराहरूमा ध्यान दिनुभयो भने भगवान शिवजी त्यसै पनि प्रसन्न बन्नुहुन्छ। अब महिलाहरूमा रजस्वला भएको छ भने पाँचौँ दिनदेखि उता तपाईँहरू शुद्ध हुनुहुन्छ। पाँचौँ दिनका दिनमा हजुरहरू शुद्ध हुनुहुन्छ। बिहान स्नान गरिसकेपछि त्यस पछाडि पूजा गर्न सक्नुहुन्छ। जुठो परेको छ, सुत्केरो परेको छ, मृत्युसूतक जन्मसूतक परेको छ भने नचोखिन्जेलसम्म देव प्रतिमाहरू छुनु भएन, पूजा गर्न भएन। यो कुरामा विशेष ध्यान दिनुहोला। व्रत बसे पनि नबसे पनि यी कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुहोला। आफूलाई व्रत नै बस्न सक्नुभएको छैन, परदेशमा हुनुहुन्छ भने पनि हजुरहरूले रुद्री पाठ गर्नुहोला अथवा श्रवण गर्नु। पाठ गर्न आउँदैन भने नित्य हामीले ओम टिभी नेपालमा राखिदिएका छौँ, रुद्री तल लिङ्क पनि राखिदिन्छौँ, हजुरहरूले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। सोमबार सोमबार भगवानको दर्शनका लागि सम्भव छ भने मन्दिर जानु, सम्भव छैन भने घरमै बसेर मन्त्र जाप गर्नु। यी कर्महरू गरेर अगाडि बढ्नु, तर गर्न नहुने कुराहरू चाहिँ यी कुराहरू नगर्नु। अब अर्को नम्बरमा यसपालि श्रावणको सोमबारको व्रतको समापन चान्द्रमास अनुसार हजुरहरू बस्दै हुनुहुन्छ भने साउनको 19 गते सौरमास अनुसार हजुरहरू बस्दै हुनुहुन्छ भने 26 गते समापन गर्न सक्नुहुन्छ। सौरमास अनुसार व्रत बस्दै हुनुहुन्छ भने थालनी 5 गतेबाट गर्न सकिन्छ, तर भर्सक असारको 30 गतेबाटै व्रतको आरम्भ गर्नुहोला। यो नै सबैभन्दा राम्रो शास्त्रीय तरिकाले हामीले व्रत बसेको ठहरिन्छ र फल पनि मिल्छ। भिडियोलाई सेयर गरिदिनु होला ताकि सबैलाई यो जानकारी मिलोस् भन्दै म आज्ञा चाहन्छु। जय।